नमस्कार। आज 2083 साल साउन महिनाको 3 गते सोमबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। म तपाईहरुलाई सबैभन्दा पहिला यहाँ एउटा कुरा देखाउन चाहन्छु। तपाईहरुलाई याद छ होला, यो चार्टमा हामीले के भनेको थियौँ, 2720 भन्दा तल आएपछि नेप्से चाहिँ बियरिसमा जान्छ भनेर मैले भनेको थिएँ। बजार चाहिँ यसरी higher low higher low higher low higher low बनाउने बेलासम्म, फेरि 2720 भन्दा माथि हुने बेलासम्म नेप्से चाहिँ 2720 भन्दा माथि हुने बेलासम्म बजार चाहिँ बुलिस मान्नुपर्छ भनेर भनेको थिएँ मैले। किन त्यस्तो भनेको थिएँ भन्दा बजार यसरी हायर लो हायर लोकै चरणमा थियो, मात्र यसले हायर हाई बनाउन सकेको थिएन, हैन। बजार चाहिँ यो ठाउँबाट 2720 भन्दा माथि बस्ने बेलासम्म चाहिँ यसरी अर्को हाई बनाउन जान सक्ने सम्भावना अत्यधिक थियो। त्यसकारणले 2720 भन्दा माथि बस्ने बेलासम्म हामी बुलिस नै हुनुपर्छ, डराउनु पर्दैन। तर 2720 कटेर तल गयो भने नेप्से चाहिँ एक्सट्रिमली बियरिसमा जान्छ भनेर मैले भनेको थिएँ र त्यही बमोजिम 2720लाई काटेर तल आउन बित्तिकै नेप्से के भयो, एकदम नै तल आयो र 2570 सम्म आयो। मैले 2580 भनेको थिएँ भने 2570 को लिक्विडिटी लगेर यसले चाहिँ के गर्यो, त्यसपछि मार्केट अहिले बढ्दैछ। यो कुरा तपाईहरुलाई पनि थाहा छ। 2580 भन्दा पनि मार्केट तल बसेको भए फेरि 2487 मा आउन सक्ने सम्भावना अत्यधिक हुन्थ्यो र मैले तपाईहरुलाई पनि त्यही भनेको थिएँ। 2570बाट मार्केट चाहिँ माथि फर्किन थाल्यो, यहाँ चाहिँ सस्टेन हुन थाल्यो, रातै क्यान्डल भएर बस्यो भने पनि सस्टेन हुन थाल्यो भने अब मार्केटमा हामी पोजिटिभ हुनुपर्छ भनेर मैले भनेको थिएँ। फलस्वरूप 2570बाटै मार्केट पनि के भयो, पोजिटिभ हो। यदि 2570बाट तल खस्थ्यो भने मार्केट चाहिँ 2480 सम्मको पनि हामीले अनुमान गरेका थियौँ, तर 2580 अथवा 2600लाई नै मार्केटले बटम लगाइसक्यो भनेर मैले यो ठाउँमा भनेको थिएँ र फलस्वरूप मार्केट त एकदम नै राम्रो भएर गइरहेको छ है। मैले टेक्निकल एनालाइसिस गर्दाखेरि साथीहरू, मैले चार्टका क्यान्डलहरू र चार्ट प्याटर्न मात्र हेर्दिनँ, धर्का मात्रै कोर्दैन। चार्टबाट त मैले के गर्छु भन्दाखेरि नेप्से कता छ, कुन अवस्थामा छ, कहाँ छ, टपमा छ कि बटममा छ कि मिडिल अवस्थामा छ भन्ने कुरा चाहिँ बुझ्नको लागि प्रयोग गर्दछु र यसको एनालाइसिस गर्नको लागि मैले भोल्युम र तरलता हेर्ने गर्छु एक नम्बरमा। दोस्रो नम्बरमा भनेको बजारको साइकोलोजी र सेन्टिमेन्टले बजारलाई धेरै प्रभाव पार्छ, बजारको साइकोलोजी र सेन्टिमेन्ट हेर्ने गर्दछु। त्यस्तै गरेर माइक्रो इकोनोमी र मौद्रिक नीति र नियामकीय निकायहरूका चाहिँ गतिविधिहरू पनि निहाल्ने गर्दछु। यो कुराले धेरै प्रभाव पार्छ बजारमा। त्यस्तै गरेर टाइम साइकल वा सिजनालिटी भनेको टाइम साइकल हेर्छु, बजार चाहिँ बढ्नको लागि कति समय लगेको छ, घट्नको लागि कति समय लगेको छ र कुन सिजनमा बढेको छ र कुन सिजनमा घटेको छ भन्ने कुरा चाहिँ मैले महत्त्व दिने गर्छु। त्यस्तै गरेर राजनीतिक र नीतिगत परिस्थितिहरूलाई पनि एकदम नै सूक्ष्म रूपमा अध्ययन गरेर टेक्निकल एनालाइसिस गर्ने गर्दछु र कम्पनीको आधारभूत स्थिति र सप्लाई कस्तो छ त्यो कुराहरूलाई हेरेर मैले टेक्निकल एनालाइसिस गर्ने गर्दछु। समग्र कुराहरूलाई एनालाइसिस गरेर मात्र मैले चार्टको अवस्थालाई हेरेर बजार चाहिँ कता जान सक्छ भनेर चाहिँ मैले अनुमान गर्ने गर्दछु। चार्टमा पनि त्यही अनुसार देखियो र अघि मैले भनेका छवटा बुँदाहरू पनि सकारात्मकतिर छन् भने बजार चाहिँ माथितिर जाने अनुमान गर्छु। मैले भनेका ती छवटा बुँदाहरू चाहिँ नेगेटिभ छन् र बजार पनि नेगेटिभ हुँदैछ भनेपछि त्यति बेला म पनि बजारप्रति नेगेटिभ हुन्छु। तपाईहरुलाई मेरो एनालाइसिस कस्तो लाग्छ? राम्रो लागिरहेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 1.55% अर्थात् 41.70 अङ्कले बढेर 41.70 अङ्कले बढेर 2719.24 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै बाइङ प्रेसर थियो, बिचमा सामान्य करेक्सन आयो, त्यसपछि फेरि बायरहरू नै हाबी भयो। इन्टरडे करेक्सन हुँदै बजार चाहिँ माथितिर लागिरहेको देखिन्छ। प्रष्टसँग बाइङ प्रेसर राम्रो छ। आज एडभान्समा 239वटा कम्पनीको मूल्य बढिरहेको छ, 32वटा कम्पनी मूल्य मात्रै घटेको छ, 5वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा इसिएल, आरएलइएल, एसएआइएल, एसओएचएल, आरएसएमएल छन्। त्यस्तै गरेर टप लुजरमा एएनएलबी, एलयुके, आरबिबीको डिभेन्चर, एनबिबी डिभेन्चर र जेबिबी डिभेन्चर छ। आज टप टर्नओभरमा एकेजेसिएल, आरएसएमएल, रिडी, कर्पोरेट, एनएचपिसीमा छ। त्यस्तै टप भोल्युममा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी र केबिएलमा छ। त्यस्तै टप ट्रान्सकेसनमा एसजिएचएल, केएचएल, एकेजेसिएल, एचआरएल र एनएचपिसीमा छ भने आज 5,51,26,88,979 रुपियाँ 28 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। भनेपछि टर्नओभर पनि राम्रो बढ्दैछ, बजार चाहिँ अङ्कमा पनि राम्रो वृद्धि हुँदैछ। ब्याङ्क सेन्टिमेन्ट एकदम क्लियर कट राम्रो देखिएको छ है त। अब हामी सेक्टर वाइज हेरौँ। सबै सेक्टरहरू बढ्दै गर्दा म्युचुअल फन्ड प्रायः रातो हुने गर्दछ। आज ब्याङ्किङ सब इन्डेक्स 0.55%, डेभलपमेन्ट ब्याङ्क 1.48%, finance 0.93%, hotel 1.98, hydro power 2.79, investment 1.55, life insurance 0.84, manufacture 3.22%, micro finance 0.37%ले बढेको छ, म्युचुअल फन्ड 0.02%ले घटेको छ, नन लाइफ 0.44%ले बढेको छ, अदर इन्डेक्स 2.81%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 1.14%ले बढेको छ। भनेपछि आज धेरै राम्रो वृद्धि भएको छ, सबै सेक्टरमा हरियाली छाएको छ है त। अब ब्रोकरको समरी हेर्दा 58 नम्बरबाट 52.93%को बाई छ, 45बाट 59.34%को बाई छ, 48बाट 56.18%को बाई छ, 34बाट 52.93%को सेल छ, 62बाट 54.01%को बाई छ, 44बाट 64.44%को सेल छ, 42बाट 52.28%को सेल छ, 77बाट 62.39%को बाई छ, 49बाट 51.88%को सेल छ, 57बाट 50.54%को बाई छ। आज 6वटा ब्रोकरबाट बाई छ भने 4वटाबाट सेल देखिएको छ है त। ब्रोकरहरू पनि बाइङ माइन्ड सेटतिर गएको देखिन्छ। नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ हामी। ठुलो टाइम फ्रेम, मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि बजार चाहिँ हायर हाई हायर लोको चरणमा छ भनेपछि अब बजारले 2600मा बटम लगाएर एकदम राम्रो क्यान्डल बनाएको छ, जुन एउटा बियरिस यो स्ट्रङ सेलिङवाला क्यान्डल थियो, यसको 50% भन्दा माथि पुगिसकेको छ भने मन्थली चार्ट प्याटर्नबाट बाइङ सेन्टिमेन्ट एकदम राम्रो देखिन्छ। यो क्यान्डलको 50% भन्दा माथि गएर बस्यो, यो क्यान्डलको चाहिँ 50% भन्दा तल आएर क्लोज भएको थियो, मार्केट चाहिँ यसरी घट्यो भने यो रातो क्यान्डलको अब 50% भन्दा माथि बस्यो भने मार्केट चाहिँ अब कम्तीमा पनि 3000को लेभल यो हाईसम्म जान सक्ने मैले प्रष्ट देखेको छु ठुलो टाइम फ्रेमबाट। र 3000 भन्दा पनि माथि यसरी बस्यो भने त मार्केट चाहिँ माथि नै जाने मैले देखेको छु है त। यसको पछाडि चाहिँ यो चार्टलाई मात्रै हेरेर होइन साथीहरू, मैले अघि तपाईँहरूलाई भनेको छु नि पोलिटिकल सिचुएसन, मार्केटको सिजनालिटी, सिजनको कुराहरू होइन, त्यस्तै मौद्रिक नीतिका कुराहरू, धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैङ्कका कुराहरू र सरकारको नीति, ब्याजदर, तरलता, यी सबै कुराहरूलाई मध्यनजर गरेर मैले चाहिँ के गर्छु, टेक्निकल एनालाइसिस गर्छु। र ती कुराहरू राम्रा छन् र बजार पनि यसरी चाहिँ हायर लो बनाउँदै पोजिटिभ हुँदै गइरहेछ भने मैले पनि के हुन्छ पोजिटिभ सेन्टिमेन्टतिरको एनालाइसिस गर्छु। र ती कुराहरू पनि नराम्रा छन् र बजारले पनि नेगेटिभ सेन्टिमेन्ट देखाएको छ भने नेगेटिभतिरको चाहिँ मैले एनालाइसिस गर्छु। त्यस कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु मन्थली टाइम फ्रेमबाट बजार एकदम नै clear cut higher high higher लोको चरणमा छ। अब यसले चाहिँ अर्को हाई बनाउनको लागि गइरहेको छ, बजार चाहिँ यो लेभलसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। त्यस्तै गरेर एरोन पनि हेर्नुहुन्छ भने बाइङ सेन्टिमेन्ट चाहिँ लगभग 14.29%को हाराहारीमा छ, सेलिङ सेन्टिमेन्ट चाहिँ 35.71%मा छ भने चाहिँ सेलरहरू चाहिँ एकदम नै कमजोर भइसकेको देखिन्छ। 70 भन्दा माथि भएपछि मात्रै सेलरहरू के हुन्छ, हाबी भएको देखिन्छ। यहाँ चाहिँ एकदम नै हाबी थिए सेलरहरू, 84%मा थिए अनि चाहिँ अहिले चाहिँ 35 भन्दा माथि छ। अब चाहिँ यो 14%बाट बाइङ चाहिँ के हुनु पर्यो, बढेर माथि जानु पर्यो। 70%को हाराहारीमा पुग्यो भने हामी चाहिँ स्ट्रङ माइन्डसेटमा बस्छौँ, बाइङतिरको माइन्डसेटमा बस्छौँ है त। यो चाहिँ 70 भन्दा माथि गयो भने चाहिँ अहिले मार्केट चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाउँदैछ। यो क्यान्डलबाट पनि देखिन्छ, एरोनबाट पनि देखिन्छ, मार्केटले पोजिटिभ सेन्टिमेन्ट बनाउँछ। जुन दिन मार्केटमा पोजिटिभ सेन्टिमेन्ट बन्छ त्यसपछि चाहिँ अब म चाहिँ छुटेँ, किन्न पाउन्न भनेर चाहिँ व्यक्तिहरूले के गर्छन्, जति महँगो मूल्यमा पनि सेयर किन्न चाहिँ तयार हुन्छन् है त। अलिकता सानो टाइम फ्रेमबाट हेर्दाखेरि पनि मार्केट चाहिँ पोजिटिभ छ। चाहिँ 1800देखि 2200सम्म खेल्यो, अहिले चाहिँ फेरि 2600देखि 3000को बिचमा खेलिरहेको छ। मार्केटले ब्रेकआउट चाहिँ माथितिर दियो भने अहिले तत्काललाई 3000सम्मको यात्रा, त्यसपछि 3000भन्दा माथि बस्यो भने कम्तीमा पनि यो हाइट जति छ 400 अङ्क भने चाहिँ 3400 3500सम्मको चाहिँ यात्रा चाहिँ सजिलै कायम गर्न सक्ने देखिन्छ विकली टाइम फ्रेमबाट पनि। ल विकली टाइम फ्रेमबाट तपाईँहरूले फिबोनाकी हेर्नुहुन्छ भने फिबोनाकीबाट पनि 38%को लेभलबाट एकदमै राम्रो बढिरहेको छ। यो अब चाहिँ 2780को लेभलमा चाहिँ यसले कस्तो रियाक्ट गर्छ यहाँ हेर्नुपर्ने हुन्छ, करिब करिब 100 अङ्कको बराबरको वृद्धिमा। त्यसपछि योबाट सामान्य करेक्सन आएर माथितिर जान थाल्यो भने बजार चाहिँ के हुन्छ, एकदम नै पोजिटिभ हुन्छ है त। विकली टाइम फ्रेमबाट पनि हामी पोजिटिभ देखिन्छौँ।
त्यसपछि हामी डेली टाइम फ्रेमबाट हेरौँ। डेली टाइम फ्रेमबाट हेर्दाखेरि बजार चाहिँ के छ भन्दाखेरि यो यहाँसम्म पुगेको छ। भोलिको दिनमा 2720 भन्दा माथि बस्छ भने बजार चाहिँ पुनः के हुन्छ भन्दाखेरि आफ्नो लय समाउँछ, बजार हायर हाई हायर लोको चरणमै प्रवेश गर्छ र डेली टाइम फ्रेमबाट पनि मार्केट चाहिँ एकदम पोजिटिभ हुन्छ। करेक्सन चाहिँ आउँछ, कहाँनिरबाट आउँछ, भोलि चाहिँ नआउला। मैले 2800बाट करेक्सन आउँछ कि भन्ने लागिरहेको छ। यदि 2800बाट करेक्सन यसरी आयो भने, 2800बाट करेक्सन आयो भने चाहिँ यो 2720लाई सपोर्ट लगेर बजार चाहिँ यसरी माथि जान्छ भन्ने मैले अनुमान गरेको छु। र भोलि चाहिँ 2720 पनि स्ट्रङ, यो चाहिँ एउटा साइकोलोजिकल पोइन्ट हो। 2720 कटिसकेपछि, 2720बाट तल झरिसकेपछि मार्केट बियरिसमा गएको थियो भनेपछि अहिले 2720को हाराहारीमा छ र क्यान्डल र भोल्युम हेर्दाखेरि एकदमै राम्रो छ। यसलाई सजिलै ब्रेकआउट गर्छ जस्तो देखिएको छ, 2800सम्म पुग्छ जस्तो देखिएको छ। यदि पुगेन भने पनि केही छैन, एक दुई दिन सामान्य करेक्सन आयो, यहाँ चाहिँ सामान्य करेक्सन आयो, एक दुई दिन मार्केट घट्यो र यहाँ हायर लो भने चाहिँ हामी यो ठाउँमै किन्नेछौँ, यो ठाउँमै किन्नेछौँ होइन। मार्केट चाहिँ सरासर 2800सम्म गयो, 2800बाट सामान्य करेक्सन आयो, 2720मा आएर एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने यो ठाउँमा हामी आक्रामक रूपमा किन्नेछौँ, यो ठाउँमा पनि हामी आक्रामक रूपमा किन्नेछौँ है त। अहिले तपाईँहरू क्यासमा बस्नु भएको छ, सेयर बेचेर बस्नु भएको छ भने तपाईँहरू अहिले तत्काललाई 2800को लेभलबाट फर्किन सक्छ मार्केट, अथवा भोलि यो लेभलबाट फर्केपछि सामान्य करेक्सन हुन्छ, योबाट फर्केपछि 2720सम्मको करेक्सन हुन्छ हैन। यो ठाउँहरूमा तपाईँहरू आक्रामक रूपमा आफ्नो पैसालाई चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ बजारमा है त। मेरो वान डेको टाइम फ्रेमबाट यो देखिन्छ। 2720 पनि स्ट्रङ एरिया हो, तर यो चाहिँ सजिलै ब्रेकआउट दिन्छ जस्तो देखिएको छ र 2800सम्म चाहिँ बजार चाहिँ गएर सामान्य करेक्सन आउला, त्यसपछि मार्केटको मुभमेन्ट चाहिँ माथितिरै हुन्छ भन्ने मैले आकलन गरेको छु है त। वान आवर टाइम फ्रेममा पनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले बजार यदि यो ठाउँबाट करेक्सन आउने हो भने यो सम्म चाहिँ आउला, यसरी चाहिँ माथि नै जाने हो, यस्तो हुँदै माथि जान्छ भनेपछि यदि यस्तो हुन सकेन, यसलाई ब्रेकआउट दियो भने चाहिँ माथि जान्छ, 2800सम्म जान्छ भनेको थियौँ भने ब्रेकआउट दिइसकेपछि मार्केट चाहिँ घट्यो, घटिसकेपछि फेरि तल आउन मानेन, माथि नै सस्टेन भयो भनेपछि 2699 अथवा 2700 भन्दा माथि बस्यो भने चाहिँ अब चाहिँ बजारको यात्रा 2800को लेभलमा हुन सक्ने देखिन्छ है। यो लेभलबाट सामान्य करेक्सन आउँछ, त्यसपछि हामी यहाँ खरिद गरौँला। अहिलेसम्म सेयर नकिनेर बसेकाहरूले एउटा करेक्सन कुर्ने हो, करेक्सन कुरेर बजार जहाँबाट बढ्न थाल्छ त्यहीँबाट चाहिँ बजारमा हामी चाहिँ इन्जेक्ट हुनुपर्छ है त साथीहरू। ल, यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। मेरो टेक्निकल एनालाइसिसको एकुरेसी तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, राम्रो देखिएको छ। यसको पछाडि के हो भन्दाखेरि मैले चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि सबैभन्दा पहिला डाउ थ्योरी हेर्छु, त्यसपछि क्यान्डलस्टिक प्याटर्नहरू हेर्छु होइन, त्यसपछि चार्ट प्याटर्नहरू हेर्छु, अनि त्यसको सेन्टिमेन्ट बुझ्नुको लागि मैले के गर्छु भन्दाखेरि मार्केटको भोलाटाइल कस्तो छ, ओसिलेसन कस्तो छ होइन, मोमेन्टम कस्तो छ, यी कुराहरू सबै हेर्नुको लागि त्योसँग सम्बन्धित भएर इन्डिकेटरलाई पनि मैले साथ लिने गर्दछु र त्यसरी मार्केटको एनालाइसिस गर्छु। मुख्य रूपमा मैले चाहिँ भोल्युम र तरलता, बजारको साइकोलोजी र सेन्टिमेन्ट होइन, माइक्रो इकोनोमिक र मौद्रिक नीति, नियामकीय निकायहरूको चाहिँ गतिविधिहरू, त्यस्तै गरेर टाइम साइकल, सिजनालिटी, राजनीतिक र नीतिगत परिस्थितिहरू कस्तो छ होइन, त्यसपछि आन्दोलनहरू, मुभमेन्टहरू, बाढी पहिरो, यी सबै कुराहरूलाई मैले अध्ययन गर्ने गर्दछु र कम्पनीको आधारभूत स्थिति र सप्लाईलाई पनि मैले ध्यान दिने गर्दछु है त। यति कुराहरूलाई आधार बनाएर मात्रै मैले के गर्छु भन्दाखेरि टेक्निकल एनालाइसिस गर्ने गर्दछु। त्यस कारणले मेरो टेक्निकल एनालाइसिस भनेको विशुद्ध रूपमा त्यो क्यान्डल र चार्ट मात्रै नभएर समग्र परिस्थितिहरूको सम्मिश्रण भएको कारणले गर्दाखेरि मेरो टेक्निकल एनालाइसिसमा एकुरेसी छ भन्ने लाग्छ। यदि तपाईँलाई पनि मेरो टेक्निकल एनालाइसिसमा एकुरेसी छ भन्ने लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। नमस्कार, धन्यवाद।